सन्दर्भ थियो। अहिले यो ड्रग्स विक्रेताको सम्बन्धीलाई समेट्न खोजेर छोटो कविता छ। मेरो कविता यसरी सुरु हुन्छ। तिमीसम्म आउनलाई नै ऊ बनेको हो चोर, तिमीसम्म आउनलाई नै ऊ बनेको चोर, यति कुरा ख्याल राख, उसँगै तिमी पनि एक दिन जानेछौ खोर। तिमीले लागु औषधि बेच्छौ, उसले आफ्नै बर्बादी किन्छ। तिमी लागु औषध बेच्छौ, उसले आफ्नै बर्बादी किन्छ। त्यही औषधि पाउनलाई उसले आमाको सपना बेचिदिन्छ। हामी आशावादी छौँ, एक न एक दिन त अमृत र विष उसले अवश्य चिन्छ। उसैले गर्दा तिमी विलासिताको जीवन जिउँदै गर, ख्याल गर एक दिन तिम्रो अवश्य हुनेछ भण्डार फोर। धन्यवाद। जय धरान।
अरू कुनै कविताहरू केही छ कोहीसँग? छैन। गीत छ? ए गीत त अघि गाइसक्नुभयो उहाँले, के अरे होइन। ए त्यसो भने चाहिँ उहाँको है यो चाहिँ, ल त्यसो भन्नु न। ए ल एउटा सामूहिक तस्बिर खिचाउनुपर्छ, यता आउनुहोस् है। के अरे हाम्रो यस्तो मौका सधैँ आउँदैन, उहाँ सधैँ यहाँ हामीसँग रहनुहुन्न। ल सबैजना यता आउनुहोस्।
आज से नो टु ड्रग्सको यो अभियानमा
यो अत्यन्त पुण्य काम हो यो, किनभने ड्रग्स एकदम जिन्दगी बर्बादी। त्यो कारणले यस्तो कार्यक्रममा म आफै थाहा पाएर म आफै आएको हो उहाँलाई, उहाँको समर्थनको लागि। र यो हो धरानको लाङखाली चोक। र गीत सङ्गीत धेरैले भन्नुभयो, अहिलेको लागि त मलाई लाग्छ उहाँ नै काफी हुनुहुन्छ। आफै कविता, आफै सङ्गीत, आफै विकास। सो गीत चाहिँ भोलि हामी रङ्गशालामा भेट्नेछौँ। अहिलेको लागि चाहिँ सरी, तर यो कार्यक्रमको लागि चाहिँ मेरो अत्यन्त समर्थन रहनेछ भोलिसम्म। हस्, thank you. र उहाँले मेयर ज्यूले सामूहिक तस्बिर भन्नुभएको छ, कृपया
तस्बिर चाहिँ ल्याउँ ल।
भोलि।
गीत भोलि हुन्छ।
दर्शकवृन्द तपाईँले देखिराख्नु भएको छ सदाबहार गायक
ल कोही यहाँ, कोही यहाँ, कोही त्यहाँ होइन।
राइस किङ पनि आज धरान एक्सपोको कार्यक्रमको लागि चाहिँ आइपुग्नु भएको छ र यो से टु नो ड्रग्सको कार्यक्रममा पनि उहाँ सहभागी भएर यो अभियानका लागि चाहिँ उहाँले साथ दिनुभएको छ। उहाँसँगै मेयर साम्पाङ सहित यस कार्यक्रममा सहभागी भएर यस कार्यक्रम सफल बनाउनका लागि चाहिँ उहाँ लागिराख्नु भएको छ।